सूर्योदय सुरुमा हामीले यति कुरा समयान्तर गर्न जान्यौँ र सूर्योदयलाई राम्रोसँग साधन गर्न जान्यौँ भने हामीले अगाडि हामीलाई बच्चाको नामाकरण संस्कार गर्दा मुहूर्त मिलाउँदाखेरि सजिलो हुन्छ। अब यो सेसनलाई यहाँनिर क्लोज गरेर फेरि हामी सबैजना जोड्यौँ र हामी आज बार बेला र राहुकाल अनि साइतका विषयमा थोरै आज हामीले कम्प्लिट गरौँ। त्यस पछाडि केही गृह कार्य गरौँला अभ्यासको लागि र त्यस पछाडि हामीले भोलिबाट नामाकरण संस्कारमा प्रवेश गर्छौँ। हुन्छ?
लिङ्क सेम हो गुरुजी?
लिङ्क सेम लिङ्कमा हजुरहरू फेरि जोडिनुहोस्।
हस्।
तपाईँ त्यो पनि लिएर बस्नु होला है त। अहिले हामी त्यस विषयमा पनि थप अध्ययन गर्छौँ र अहिले हामीले यो साहित्यका विषयमा हिजो अस्ति चन्द्रमाको विषयको कुरा भएको थियो। चन्द्रमाको हामीले के कसरी हेर्ने थोरै त्यस विषयमा सामान्य जानकारी लिन्छौँ र तपाईँहरूले त्यसलाई थप अध्ययन गर्नुहोला। हामीलाई केही परिचय
एकचोटि रिभाइज गरिदिनु मिल्छ गुरु चन्द्रमाको?
चन्द्रमा त्यही रिभाइज गर्दैछु मैले। ल, यहाँनिर सबैले नजर लगाउनु है त। हिजो हामीले अघिल्लो सेसनमा हामीले हेरेका थियौँ चन्द्रवास, चन्द्रमा कुन दिशामा हुँदाखेरि यात्रा गर्ने नगर्ने भन्ने विषयमा हामीले हेरेका थियौँ है त। अब त्यो विषयमा हामीले हेर्दा अब हामीले प्रत्येक राशिबाट गन्दा प्रत्येक राशिलाई हामीले चार भागमा विभाजन गरेका थियौँ। मेष राशिको दिशा कुन थियो? पूर्व दिशा हो। ठ्याक्कै अस्ति भनेको कुरा यहाँनिर हेर्नुहोस् ल, यहाँनिर हेर्नुहोस् त। मेष राशि पूर्व दिशामा छ, वृष राशि दक्षिण, अनि मिथुन पश्चिम, अनि कर्कट उत्तर। कर्कट पछि के आउँछ? सिंह। सिंह पनि यहाँनिर देख्नुभयो। फेरि कन्या आयो, फेरि तुला, फेरि वृश्चिक। यही तरिकाले तपाईले पात्रोमा सूर्य पञ्चाङ्गको 58 नम्बर पेज मा गएर हेर्नुहोला। 58 59 कतिमा छ, आजभोलि परिवर्तन भयो होला। 2082 सालको पात्रोमा 58 नम्बर पेजमा छ। अब यहाँनिर चन्द्रवास चक्रम भनेर लेखेको छ, यहाँनिर जानुभयो भने तपाईँले बुझ्नुहुन्छ। अब कताको यात्रा गर्ने? मानिलिउँ आज चन्द्रमा मिथुन राशिमा छन्, थिए हैन। आज चन्द्रमा मिथुन राशिमा कति बजेसम्म थिए भन्ने कुरा तपाईँहरूले हेर्नुभयो, आफूसँग भएको पात्रोमा हेर्नुभयो भने 2082 सालको तपाईँहरूले त्यसमा सजिलो हुन्छ। आज चन्द्रमा 15 गते शुक्रबार चन्द्रमा मिथुन राशिमा 27 बजेर 57 मिनट भनेको रातिको 2 बजेर 57 मिनटसम्म छन्। भनेपछि अब आजको दिन कसैले यात्रा गर्नुभयो, मानिलियो आजलाई अहिले हामीले समय बितिसकेको नमानौँ, मिथुन राशिमा चन्द्रमा हुँदा कता यात्रा गर्दा शुभ, कता यात्रा गर्दा अशुभ, ल भन्नुहोस् त अस्ति हामीले पढेको हिसाबले।
पश्चिम र दक्षिण शुभ, उत्तर र पूर्व अशुभ।
ल कसरी भन्ने पनि बुझाइदिनु त।
आफ्नो सामुन्ने र दाहिने पर्दाखेरि चाहिँ शुभ, पछाडि र देब्रे पर्दा, चन्द्रमा देब्रे पर्दाखेरि चाहिँ अशुभ।
हो ल, एकदमै राम्रो। ल यति कुरा बुझ्नुभयो भने चन्द्रमा कसरी जुराउने त्यो पनि हामीले जानिहाल्छौँ है त। अब हामीले चन्द्रमाको विषयमा जानु, कसैलाई कन्फ्युज छ यस विषयमा?
एकचोटि हजुरले भनिदिनु न गुरु।
पूर्व।
हजुर
एकचोटि हजुरले भनिदिनु न।
ल, चन्द्रमा जहिले पनि चन्द्रमा जुराउँदाखेरि चन्द्रमा जुन राशिमा बस्छन् त्यस राशिको दिशा अनुसार, डिरेक्सन अनुसार सम्मुखमा पर्दा अथवा अगाडि हुँदाखेरि र दाहिने, दाहिने भनेको राइट साइडमा हुँदा चन्द्रमा जहिले पनि शुभ हुन्छन्।
हजुर।
त्यस्तो बेलामा यात्रा गरियो भने शुभ हुन्छ। अब चन्द्रमा कुन राशिमा छन् भनेर कसरी थाहा पाउने भनेर हामीले पञ्चाङ्गमै अस्ति हेरेका थियौँ। पञ्चाङ्ग देखाउनै पर्छ।
पर्दैन गुरुजी।
तपाईँसँग पञ्चाङ्ग छ?
त्यतिसम्म चाहिँ थाहा छ मलाई।
ल, चन्द्रमा कहाँ हेर्ने भने तपाईँलाई थाहा छ।
अस्ति।
भनेपछि अब चन्द्रमा कुन राशिमा हुँदा कुन दिशामा हुन्छन् भन्ने कुरा यही चक्रबाट तपाईँले जानिहाल्नुभयो एउटा।
हजुर
अर्को सूत्र के छ भने मेष राशिमा चन्द्रमा पूर्व, वृष राशिमा चन्द्रमा दक्षिण, मिथुन राशिमा चन्द्रमा पश्चिम, कर्कट राशिमा चन्द्रमा उत्तर, सिंह राशिमा चन्द्रमा पूर्व। यहाँ दिएकै छ।
हजुर।
हजुर।
मेष, सिंह र धनुमा पूर्व, वृष, कन्या र मकरमा दक्षिण, मिथुन, तुला, कुम्भ पश्चिम, कर्कट, वृश्चिक, मीन उत्तर। अब यिनी राशिमा चन्द्रमा छन् भने अब आज मिथुन राशिमा चन्द्रमा छन्।
उत्तर।
मिथुन राशिमा चन्द्रमा हुँदा हामीले पूर्वतिरको यात्रा गर्नका लागि शुभ भयो।
हजुर।
दक्षिण दिशामा यात्रा गर्दा पनि शुभ भयो, किनभने दक्षिण फर्किँदा पश्चिम हाम्रो राइट साइडमा पर्छ, हो,
ए ओके ओके।
सही के अरे शुभ भयो। भने उत्तर फर्केर यात्रा गर्दा अथवा उत्तरतिर जाँदाखेरि म बसेको ठाउँ अथवा तपाईँ बसेको ठाउँबाट उत्तरतिर जाँदा चन्द्रमा तपाईँको देब्रेतिर पर्छन् र लेफ्ट ह्यान्ड साइडमा पर्छन्, जस कारणले गर्दा त्यो दिन अशुभ हुने भयो।
हजुर।
दिँदाखेरि।
उत्तर यात्रा गर्दा देब्रे पर्दा अथवा पछाडि पर्दा।
ओके।
ल, क्लियर हुनुभयो। अब हामी थोरै अगाडि यतापट्टि हेरौँ।
हजुर हजुर
अब चन्द्र वर्ण फलम भनेर लेखेको छ यहाँनिर, हेर्नुहोस् है।
हजुर हजुर।
चन्द्र वर्ण फलम अस्ति थोरै कुरा आएको थियो। 1 5 8 राता झगडा हुने राशि वर्ण फल। 1 5 8 भनेको के हो त भन्दा मेष राशि, सिंह राशि र वृश्चिक राशिमा चन्द्रमा छन् भने चन्द्रमा राता वर्णका भए यस्तोमा के फल हुने भयो? झगडा हुने भयो। यो दिन तपाईँ कसैसित मैत्री भाव राख्न जाँदै हुनुहुन्छ, मानिलियो चन्द्रमा के अरे सिंह राशिमा थिए, तपाईँ पूर्व पश्चिमतिरको यात्रा गर्नुभयो मानौ। 5 सिंह राशि भनेको त पूर्व दिशाको राशि हो। अब पूर्व दिशा चन्द्रमा हुँदा पश्चिममा त यात्रा अशुभ नै छ, त्यसमा पनि राता वर्णका चन्द्रमा छन् भने त तपाईँको यता साइड पनि मिलेको छैन, उता चन्द्रमाको अवस्थाले गर्दा तपाईँको के छ त्यो दिन तपाईँले गरेको कुनै काम सल्लाह नमिल्न सक्छ, विवाद आउन सक्छ, झगडा हुन सक्छ, है त।
हजुर।
यो बुझ्नुभयो। यो माथिको एउटा बुझ्नुभयो भने सबै बुझिन्छ। यति बुझ्नुभयो भने तपाईँले सबै बुझ्नुहुन्छ। मेष राशि,
सिंह राशि।
सिंह राशि र वृश्चिक राशिमा चन्द्रमा हुँदा राता चन्द्रमा हुन्छन्, यस्तो बेलामा झगडा हुने हुन्छ।
हजुर।
अब वृष राशि, कर्कट राशि र तुला राशि
रातो राता वर्ण
राता वर्णका चन्द्रमा भए,
राता वर्ण भन्नाले?
चन्द्रमाको राशि अनुसारको वर्ण भनेर भनिन्छ। त्यो दिनका चन्द्रमा राता भए भनिन्छ क्या, राता भए भनेर मानिन्छ।
हजुर। ए
चन्द्रमाको वर्ण रातो भयो।
हजुर।
रातो भनेको अलिकति क्रोधी, तपाईँको रिस उठ्दाखेरि अनुहार कस्तो हुन्छ? रातो हुन्छ, होइन? हो हो, त्यसै तरिकाले चन्द्रमा यो राशिमा हुँदाखेरि चन्द्रमा चाहिँ राता हुन्छन्, रिसाउँछन् भन्ने खालको बुझौँ न अहिले हामी।
हजुर हजुर हजुर
अनि राता वर्णका भए, त्यसकारण त्यो दिन झगडा हुने भयो। अब दोस्रो राशि भनेको वृष राशि, कर्कट राशि र तुला राशिका चन्द्रमा फेरि सेता वर्णका भए, त्यस दिन गरेको तपाईँको यात्राको शुभ साइतमा गर्नुभयो र यस्तो बेलामा चन्द्रमालाई तपाईँले लिएर काम गर्नुभयो भने सिद्धि प्राप्ति हुने, तपाईँ जे कामको लागि जाँदै हुनुहुन्छ त्यो काम तपाईँको सिद्धि हुन्छ, सफल हुन्छ भनेर मान्न सकिन्छ। त्यसै गरी मिथुन राशि, धनु राशि र मीन राशिमा चन्द्रमा छन् भने पहेँला चन्द्रमा भए, पहेँला वर्णका, त्यतिखेर लक्ष्मी प्राप्ति भयो, तपाईँले धन प्राप्ति गर्नुहुने भयो, तपाईँले गरेको कामबाट राम्रो उन्नति प्रगति लाभ हुने भयो।
हजुर।
र 6, 10, 11 कन्या राशि, मकर राशि र कुम्भ राशिका चन्द्रमा काला चन्द्रमा भए यस दिन गरेको काममा झैझगडा हुने भयो, यस दिनको यात्रामा मृत्यु हुन सक्ने भयो। यो धेरै कुरा हुन्छ है, यतिले मात्रै फरक त पार्दैन।
खैर फेरि पनि हामीले यो कुरालाई पनि ध्यानमा राखेर हेर्नुपर्छ। हामीसँग धेरै छ, त्यो हेर्दै गर्दाखेरि हामीले यो चन्द्रमा चढ्न बढ्न फललाई पनि हामीले लिएर साइत निकाल्ने गर्नुपर्छ महत्त्वपूर्ण कार्यको लागि, है त।
हजुर,
यो
एक्सिडेन्टमा मेजर मान्छेहरू मर्ने त यसमा पर्छन् होला है गुरु?
अब त्यसमा अब हजुरहरूले यसो त्यसलाई ख्याल गरेर अब अस्ति अस्ति
पर्सेन्ट।
सबै कुरा केलाउनु पर्यो।
हजुर।
सबै कुरा हेर्न पर्यो। यही अब काला चन्द्रमाले मात्रै हुन्छ भन्ने भएन, त धेरै कुराहरू हेर्दै जानुभयो भने पछि पछि यो विषयमा विज्ञ भइहाल्नुहुन्छ। अब यहाँनिर गर्नुहोस्। अब यो सबैको लागि चन्द्र वर्ण भयो, सबैको लागि भयो, डिफल्ट सबैको लागि समान एउटै। अब कुनै व्यक्ति विशेषको लागि अब यहाँनिर चन्द्रफलम भनेर लेखेको छ। यहाँनिर यो चन्द्रफलम भनेर लेखेको छ 3 5 1 शिरमा मान बढ्ने भन्यो।
हजुर।
यो कसरी गर्ने भने आज ल तपाईँको राशि भन्नुहोस् त, को बोल्दै हुनुहुन्थ्यो?
मकर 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 मेरो।
मकर राशि। तपाईँको राशिबाट आज चन्द्रमा कतिौँ नम्बरमा पर्छन् त्यो गर्नुहोस्। मकर, कुम्भ, मीन, ल गर्नुहोस् त। तपाईँको राशिबाट गन्दा आज चन्द्रमा जुन राशिमा बसेका छन् त्यो राशिसम्म गन्दा कतिौँ राशिमा परे?
मेरो
6 नम्बरमा परेको।
बुझ्नुभयो? 6 नम्बरमा परे, 6 नम्बरमा परे, छैठौँमा परे हो।
त्यही हो गुरु।
हजुर।
हो, के फल हुने भयो? कहाँ छन् चन्द्रमा अहिले? पिठ्यौमा परे, के हुने भयो फल?
हानि।
हानि भयो। ठिक छ। अब अर्को एकजनाले भन्नुहोस् आफ्नो राशि।
मेरो
कर्कट।
कर्कट राशि।
हजुर।
कर्कट राशिबाट गन्नुहोस् मिथुन राशिसम्म आजको राशि
कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, होइन, कुम्भ, मीन, मेष, वृष, मिथुन।
कति नम्बरमा परे?
7 10 नम्बर।
पऱ्यो गुरु।
हजुर, कर्कटबाट मिथुनसम्म आइपुग्दा 12 नम्बरमा परे नि
12।
हजुर
हो।
हजुर
तपाईँको लागि पनि आजको दिन अशुभ देखियो, हानि देखियो।
पाउ हानि भयो।
गुरु कर्कटलाई पनि जोडेर गर्नुभएको हो।
हो, कर्कटलाई पनि जोड्ने
गुरु सेममा पर्यो भने मिथुनको मिथुनमै
1 पऱ्यो।
एक पर्यो, मान बढ्ने। मिथुन राशिको लागि त आज बडो राम्रो छ तै, मान बढ्ने। आहा
हुँदैन त गुरु, मेरो मिथुन हो।
होइन?
गुरु यो पात्रोमा चरा भनेको चन्द्रमा राशि भनेर भने हो, त्यही हो।
हो, चन्द्रमाको राशि भनेको
ए, आज दिन अनुसारको छ है गुरु, यो त्यही त होला नि।
हो। अब यो फर्मुला बुझ्नुभयो नि?
हजुर।
हजुर गुरु हजुर।
हो, यसरी तपाईँले चन्द्रफलको पनि हेर्न सक्नुहुन्छ। अब थोरै हामी यता जाउँ। अब यो योगिनी वास चक्र पनि हामीले यो योगिनी शूल चक्र पनि हामीले हेर्नुपर्छ, होइन त? यसरी हेर्दाखेरि हामीले यसमा के छ भने ठ्याक्कै अलिकति विपरीत छ, चन्द्रमाको जस्तो छैन। योगिनी चाहिँ पूर्व र दाहिने पार्नु हुँदैन भनेर लेखेको छ। योगिनी सम्मुखे द्युते गमे युद्धे च मृत्युदा अशुभा वाम भागस्था पृष्ठे दक्ष जयप्रदा भनेर लेखेको छ। योगिनी सम्मुखे हुँदा अथवा दाहिने पर्दाखेरि मृत्यु हुन सक्छ, युद्ध हुन सक्छ, अप्ठ्यारोमा पर्न सकिन्छ। तर वाम भागमा छ, पछाडि छ भनेपछि जय हुन्छ, विजय हुन्छ, राम्रो हुन्छ भनेर भनिन्छ है। अब जस्तै सोमबार योगिनी कुन दिशामा परे? पूर्व दिशामा। अब सोमबार पूर्व दिशाको यात्रा गर्नु हुँदैन। धेरैजनाले सोमबार मङ्गलबार दिन हेर्नुहुन्छ भनिन्छ नि, हो, यहाँबाट हेरिन्छ है।
बिहिबार, शुक्रबार, शुक्र।
त्यसपछि अनि बृहस्पतिबार बिहिबार दक्षिण यात्रा गर्न वा पूर्व यात्रा गर्न सोमबार र बिहिबार मिलेन, एउटा कन्डिसन। दोस्रो कन्डिसन, दोस्रो अवस्था। अब यहाँ ज्येष्ठा नक्षत्र, ज्येष्ठा नक्षत्र सोमबार पनि परे, ज्येष्ठा नक्षत्र परे र प्रतिपदाको दिन परे। हेर्नुहोस् है, यहाँनिर सबै कुरा मिलाउनु पर्यो। यो अवस्था परे सोमबार अथवा शनिबार प्रतिपदा तिथि वा नवमी तिथि अथवा त्यसमा पनि ज्येष्ठा नक्षत्रको चन्द्रमा, चन्द्रमा ज्येष्ठा नक्षत्रमा छन् भने त्यस दिन यात्रा गर्न भएन। पूर्वतिरको यात्रा गर्न वा उत्तरतिरको यात्रा गर्न भएन। किन? चन्द्रमालाई दाहिने पनि पार्न भए, के अरे योगिनी दाहिने पनि पार्न भएन, योगिनीलाई सम्मुखमा पार्न पनि भएन। तर दक्षिणको यात्रा जुर्यो र पश्चिमको यात्रा जुर्यो।
यहाँ त सीमित नक्षत्रको बारे मात्रै छ त,
हजुर हो,
तिनीहरूलाई मात्रै लागु हुने हो।
हो। अब हजुरहरूले यस विषयमा अझै विस्तृत अध्ययन गर्नुभयो भने अझै धेरै यसको विषयमा जानकारी पाउनुहुन्छ। यति कुरा हजुरहरूले के जान्नु भने यहाँ दिएको यो 2/10 लेखेको भनेको तिथि हो। मङ्गल बुध मम बु भनेको यो यहाँनिर चाहिँ यो मङ्गलबार बुधबार उत्तर दिशामा योगिनी परे हैन।
हजुर। हजुर।
यस दिन योगिनी उत्तर दिशाको योगिनी मङ्गलबारको यात्रा गर्न भएन। त्यस पछाडि द्वितीय तिथि र दशमी तिथि अनि चन्द्रमा उत्तर फाल्गुनी नक्षत्रमा छन्। यो सबै कुरा लागू भएको छ भने तपाईले यात्राको साइत कसैलाई दिनु भएन। साथमा यति मात्रै होइन, यतापट्टि यो पनि जुराउँदा यता चन्द्रमा पनि जुरेनन् भने अब आजकै कुरा गरौँ है त।
हजुर।
आज मिथुन राशिको चन्द्रमा भए अनि हामीले पश्चिमको यात्रा यी भनेको ईशान, यो ई भनेको ईशान, आ भनेको आग्नेय, नैऋत्य, यो नै भनेको नैऋत्य, बा भनेको वायव्य है। तपाई बसेको स्थानदेखि तपाई जाने डिरेक्सन वायव्य दिशातिर पर्छ भने सप्तमी तिथि र पूर्णिमा तिथि, सप्तमी र पूर्णिमा परेको छ भने तपाई त्यो जान मिलेन।
एनटी।
कुरो बुझ्नुभयो? एनडब्लु नर्थ वेस्टमा
यो त ठ्याक्कै अपोजिट पो हुने रहेछ त।
हो, जानु भएन। उतापट्टि के थियो? चन्द्रमालाई दाहिने र सम्मुख पार्नु मिल्थ्यो, यतापट्टि चन्द्रमा, यतापट्टि योगिनीलाई दाहिने र सम्मुख पार्न मिल्दैन, ठ्याक्कै विपरीत।
हजुर।
गुरु, योगिनी भनेको चाहिँ के हो खासमा?
चन्द्रमा यस दिन यिनी नक्षत्रमा हुँदाखेरि योगिनी शूल पर्छ भनेको हो के।
ए हजुर गुरु।
यो शूल परेको बेलामा चाहिँ हामीले यस दिशाको यात्रा गर्नु हुँदैन। योगिनी जस्तै हामीले योगिनी दशा भनेर पढ्छ नि, राहु के अरे सरी सङ्कटा मङ्गला पिङ्गला भनेर
हजुर गुरु, हजुर।
हो, त्यस्तै योगिनीहरू नि पनि। यति कुरा जान्नुभयो भने यसबाट पनि तपाईँले धेरै कुराहरू जान्न सक्नुहुन्छ
गुरु, यो पात्रोमा लेखिएको यो सबै 4 12 यो भनेको यसमा चाहिँ यात्रा नगर्नु नै भन्न खोजिएको हो?
हो। जस्तै यहाँनिर नैऋत्यमा 4-12 लेखेको छ हो।
हजुर।
4-12 भनेको के हो? चतुर्थी तिथि र द्वादशी तिथि हो। तपाईँ नैऋत्य दिशामा जानु पर्यो,
हजुर।
यो डिरेक्सनमा जानु पर्यो। तपाईँ बसेको स्थान यो ओम भनेको ठाउँ तपाईँ बसेको स्थान हो।
हजुर।
नैऋत्य दिशामा तपाईँ यात्रा गर्नु पर्यो भने र चन्द्रमाले पनि तपाईँलाई दक्षिणतिर चन्द्रमा नभएर उत्तरतिर चन्द्रमा छन् भने अथवा पूर्वतिर चन्द्रमा छन् भने तपाईँ नैऋत्य दिशा, नैऋत्य भनेको के हो त? दक्षिण पश्चिम दिशाको कुना हो नि त।
हजुर।
हो, त्यो दिशामा तपाईँ यात्रा गर्दा यो दिन चन्द्रमा पनि जुरेनन् र तपाईँको योगिनी पनि जुरेन भने यस बेलामा तपाईँले यात्रा गर्दा अशुभ हुने भयो, दुःख पाइने भयो यो।
हजुर।
ल,
गुरु जस्तो कर्कट राशिको आज पहिलो यात्रा उत्तरतिर भयो।
जस्तो होइन, कर्कट राशि त अघि हामीले चन्द्रमा जुराउँदाखेरि हेऱ्यौँ। अब मानिलियो आज मिथुन राशिका चन्द्रमा छन् मिथुन राशिमा,
हजुर
सरी मिथुन राशिको चन्द्रमा परेन यहाँ। हामीले के हेर्न पर्यो आजको तिथि हेर्न पर्यो कि आज कुन तिथि हुन्? एकादशी हुन् नि
एकादशी
हजुर हजुर
हो। अब यहाँ एकादशी खोज्नुहोस्, यहाँ 11 खोज्नुहोस्।
11
हजुर 11 भनेको।
11 भनेपछि यो माथि लेखेछ योगिनी आग्नेय दिशामा परे,
आग्नेयको।
हजुर हजुर।
आग्नेय।
आग्नेय दिशातिरको यात्रा गर्न भएन। भोलि द्वादशी तिथि भए, भोलि वामन द्वादशी।
लाग्ने भन्नाले आज यो दिशा पश्चिम
आग्नेय कोण।
पूर्व,
हजुर भन्नुहोस् त,
पूर्वतिर पर्यो गुरु आज यो आग्नेय भनेको।
आग्नेय भनेको पूर्व र दक्षिणको कुना
हजुर हजुर।
दक्षिण।
दक्षिण पूर्व, पूर्व दक्षिण।
होइन, दक्षिण पूर्वी कुना आग्नेय दिशा।
हजुर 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 हजुर।
तपाईँ बसेको स्थानदेखि दक्षिण पूर्वी स्थानतिर तपाईँले यात्रा गर्न भएन। वा अर्को कन्डिसन, घरमा कुनै कार्यहरू गर्दाखेरि पनि
भएन हजुर हजुर
तपाईँको घरमा कुनै कार्य गर्दा त्यस्तो अवस्थामा पनि आग्नेय दिशामा कुनै शुभ कार्य, तपाईँको घरको साउथ इस्ट डिरेक्सनमा कुनै काम गर्नु पर्यो भने पनि गर्न भएन।
हजुर हजुर
यसलाई तपाईँले यात्रामा पनि लाउन सक्नुहुन्छ र कुनै महत्त्वपूर्ण काममा घरको अथवा तपाईँको जमिनको यो डिरेक्सनमा तपाईँले काम गर्न चाहनुभयो भने पनि यसले तपाईँलाई जुरेन। अब कहाँ जुर्यो त भने वायव्यमा जुर्यो। योगिनी त पछाडि पार्ने भनेको छौँ नि त हामीले।
हजुर हजुर
हो, तपाईँले आफ्नो घर
वायव्य र यो तपाईँको आगो माथि के भनेको उत्तर पनि जुर्यो होइन?
वायव्य जुर्यो, उत्तर पनि जुर्यो, पश्चिम जुर्यो, नैऋत्य जुर्यो। सम्मुखमा नपार्ने र दाहिने नपार्ने हो।
भनेपछि इशान जुरेन, सम्मुख पर्ने हो।
ईशानमा गर्दा दाहिनेतिर पर्यो, जुरेन। आज कुनै महत्त्वपूर्ण काम घरमा पूजा लाउनु पर्यो अथवा तपाईँको जमिनमा कुनै काम गर्नु पर्यो भने तपाईँले वायव्य दिशामा गर्दा राम्रो हुने भयो, पूर्व वा आग्नेय दिशामा तपाईँले गर्दा राम्रो भएन। हामीले त्यसरी पनि हामीले यसलाई मिलाउन सक्छौँ, यात्रामा पनि हामीले यसलाई हेर्न सकिन्छ। ल, अब यति कुरा गर्दा गर्दै हाम्रो समय बितिहाल्छ। त्यसपछि त अगाडि एक घन्टा कसरी बित्छ भन्ने कुरो नै मैले त
समय नै घटे जस्तो लाग्छ चाँडै।
हाम्रो लागि समय छोटो भइदिएको हो कि जस्तो लाग्ने कि।
त्यही त्यही।
हजुर हो गुरु हो।
आज हामीले बार बेला निकाल्ने भनेर।
साँझमा भएर होला कि गुरु,
हजुर
साँझमा भएर होला कि।
खै
होइन, रातभरि क्लास गर्नु होला।
दिन लामो साँझ रात छोटो हुँदैछ।
मैले पढ्ने बेला त धेरै टाइम लागे जस्तो लाग्छ।
दिन लामो रात छोटो हुँदैछ नि त गुरु, त्यही भएर चाँडै चाँडै सक्यो होला कि।
होइन, समय त एक घन्टा त एकै घन्टाको हुन्छ नि जति भए पनि।
लामो
आज घडी पल्ला हेर्ने भनेको समयसँगको आज यत्तिकै जाने गयो।
घडी पल्लाको विषयमा घडी पल्लाको थोरै मैले फर्मुला 24 मिनट भनेपछि हामीसँग 6 मिनट छ अझै।
हजुर।
घडी पल्लालाई घन्टा मिनटमा कसरी बदल्ने भन्ने मैले सिकाउँछु भनेको थिएँ नि त।
हजुर।
हो गुरु हो।
ल, घडी पल्लालाई घन्टा मिनट कसरी बनाउने भन्ने हेरौँ। यहाँ नकेर्नु होला है,
हस् गुरु हस्।
नकेर्नु होला। केर्छु भनेर होइन, यसो छुने भने त्यहाँ फेरि केरिँदो रहेछ कि।
हजुर हस्।
ल, मैले यहाँनिर डकुमेन्ट देखियो त केही
आएको छैन।
छैन गुरु।
आएको छैन भनेपछि त यो व्हाइट बोर्ड नै आउनु पर्दो रहेछ। आयो अहिले?
आएको छैन गुरु। आउँदैछ आउँदैछ, हजुर लोडिङ भयो।
ल, अब घडी पलालाई घन्टा मिनटमा बदल्न धेरै सजिलो छ। जहाँ जहाँ घडी पला लेखेको छ त्यसलाई पहिला नोट गर्ने। जस्तै आजको घडी पला आज मानिलिउँ 15 गते शुक्रबार एकादशी तिथि 39 घडी 40 पला छन्, हैन?
स्क्रिनमा केही देखिएन।
स्क्रिन त देखियो, स्क्रिन देखियो कि देखिएन?
देखेको गुरु हजुर, सेतो
व्हाइट बोर्ड देखियो।
व्हाइट बोर्ड, ल व्हाइट बोर्ड देखिएछ है, मानिलिउँ। मैले अब यहाँ हजुरहरूलाई यहाँ देखाउँछु। आज एकादशी तिथिको घडी पला कति बजे छन् भने 39 घडी 40,
15 गडी पला 15।
कस्तो हो कि सरी, 39 40। मैले लेखेको देख्नु भएको छ?
एकदम देखिएको छ।
देखेको गुरु हजुर।
ल ठिक छ। आजको एकादशी तिथि 39 घडी 40 पला छ है।
हजुर हजुर।
अब यसलाई हामीले के गर्नु पर्यो? घन्टा मिनटमा बदल्नु पर्यो। के हो? घडी पला हो। जहिले पनि घडी पलालाई घन्टा मिनटमा बदलिँदा के हुन्छ भने यसलाई हामीले 5ले भाग गर्छौँ।
हजुर हजुर।
के गर्छौँ?
5ले भाग गर्छौँ।
घडी पलालाई पहिला 5ले भाग गर्छौँ। ल अझै यसलाई म एकछिन नलेख्नुहोस् है, एकैछिन यहाँ स्क्रिनमा नछुनुहोस्, हजुरहरूले स्क्रिन हेर्नुहोस् मात्रै अहिले। ल अब मैले यहाँनिर देखाउँछु। 5ले भाग गर्छौँ। 5 भागा 39 40। ल अब 5ले हामीले यसलाई भाग गर्यौँ पहिला, होइन त? अब 5ले भाग गर्दा 5 कति, 5 7 35, कति बच्यो यहाँ?
35।
4।
4 बज्यो।
अब 4लाई 5ले भाग जान्छ?
जाँदैन।
जाँदैन। नगएपछि हामीले 4लाई चाहिँ सानो सङ्ख्या बनाएर उता पछाडि पलातिर लैदिनुपर्छ। कहिले पनि एक घडीमा 60 पला हुन्छ, एक मिनटमा 60 सेकेन्ड हुन्छ, एक घन्टामा 60 मिनट हुन्छ भन्ने हामीलाई थाहा छ।
हजुर।
एक घडीमा 60 पला,
भनेपछि अब यो 4लाई हामीले मिनटको पलालाई रूपान्तरण गर्नका लागि यसमा कति जोड्छौँ, कतिले भाग गर्छौँ? 60ले। 60ले भाग गर्दाखेरि यो के भयो? 240 र यो 40 कति हुन्छ यहाँ? 6 चौको 40, यो 240 भयो।
गुरु गुणा गर्ने कि भाग गर्ने? हजुर म कन्फ्युज भएँ।
गुणान गर्ने।
ए हजुर
4लाई हामीले सानो बनाउनलाई त गुणान गर्ने
हजुर
होइन? किन गुणन गरेको भने हामीले 4लाई 5ले भाग लागेन, नलाग्ने भएको भएर हामीले त्यसलाई कहाँ लग्यौँ?
हजुर हजुर हजुर
एक पलाको 60, चार पलाको 240।
उता पलामा लग्यो भनेपछि हामीले 240मा यो 40 थपिदियो भने यहाँ कति भयो? 280 भयो। अब हामीले यहाँ यसरी ड्यास दियौँ।
280 डिभाइडेड बाई
अब 280लाई भाग गरौँ हामीले 5ले भाग गर्दा 5 7 यसरी 5 पञ्चे 25, 3 बच्यो।
हजुर 25। हजुर।
अब 5 छक्का 30,
30।
30 भनेपछि यो बराबर भयो। अब हाम्रो कति आयो?
हजुर
756 आयो।
56। हजुर 7 56।
ल अब यो 756लाई अब हामीले तपाईँको पर्खिनुहोस् है, यसलाई मैले यतिसम्म बुझ्नु भएको छ नि, क्लियर हुनुहुन्छ। तपाईँले आफ्नो कपीमा यो नोट गर्दै राख्नुहोस् है त।
हजुर हजुर।
यति बुझ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। ल अब यो 756लाई घन्टा मिनट बनाउनको लागि अब हामीले यसलाई 2ले गुणान गर्छौँ। अब पहिला मैले यसलाई मेटाउँछु।
ल।
गुरु यो 240बाट 280 भएको बुझेन मैले।
यो 240बाट यो 40 हामीले प्लस गऱ्यौँ नि त, यो 40 छ नि,
हजुर।
पलाको 40।
हो, यो 40मा हामीले जोड दिएपछि यो 280 भयो। अनि यो 5ले 280लाई भाग गर्दा 5 पञ्चे 25, 3 बच्यो, 3को त यो शून्य तल झऱ्यो, 30 भयो, अनि 5 छका 30, 7 घडी 56 मिनट भयो। अब यसलाई हामीले 2ले गुणान गर्छौँ।
7.56 multiply by
अब हामीले 7 56 इन्टु 2,
हजुर।
ल गर्नुहोस् त, 56लाई 2ले गुणन गर्नुहोस्, 56 इन्टु 2 गर्दा कति हुन्छ? 112,
हजुर।
112। त्यसपछि 2ले 7लाई गुणन गर्दा 14। अब हाम्रो के थियो? 60 पलाको एक घडी हुन्छ, एक घडी बराबर 60 पल्ला हुन्छ
हजुर।
होइन त?
हजुर।
अब यो हामीसँग त्यहाँ त 112 आएको छ नि त। अब यो 112लाई के गर्छौँ हामीले? यसबाट 60 झिकेर घडीमा परिवर्तन गर्छौँ अथवा मिनेटमा परिवर्तन गर्छौँ। मिनेटमा परिवर्तन गर्दा यहाँबाट 60 निस्केर यो 14मा मिनेटमा आउँदा कति हुन्छ? यो 14को
15।
15 भयो। अनि यहाँबाट 60 हामीले निकालिसकेपछि यहाँ कति बच्यो?
15 minute 52 second 52।
52 बच्यो। ल यहाँसम्म क्लियर हुनुहुन्छ? 15 घन्टा 52 मिनेट के आयो त यसको?
घन्टा पो हो।
11 के अरे आज एकादशी तिथिको भोग गरेको समय आयो 15 घन्टा 52 मिनेट। यो घन्टा मिनेटमा आयो। घडी पल्लाले हामीले घन्टा मिनेटमा जोड्यौँ, त्यसले परिवर्तन गर्यौँ। अब हामीले आजको एकादशी तिथि कति बजेसम्म छन् भनेर जान्नलाई के अरे त्यो फाइनल गर्नलाई पात्रमा भएअनुसार हामीले यसमा अब सूर्योदय जोडिदिन्छौँ। आज सूर्योदय कति बजे थिए?
6 बजेर 33 मिनट।
33 मिनट। ल 52मा 33 जोड्नुहोस् त।
33 होइन,
52मा 33।
52 33, 3 2 5 5 3 8 ए सरी,
हजुर, 3 2 5, 5 र 3 8,
58।
85 हुन्छ।
85 भयो।
50।
अब 15 र 6 जोड्दा 21 भयो।
21।
21 22 हुने भयो।
भनेपछि अब यो 60 घडी यता ल्याइदिने भने हामीले कति भयो?
22 घन्टा 25 मिनट हुनुभयो गुरु।
22 घन्टा 25 मिनट। तपाईँसँग 82 सालको पत्री के अरे पात्रो छ भने ल हेर्नुहोस् मिल्यो कि मिलेन। यो 82 सालको आज एकादशी तिथि हेर्नुहोस्, रातिको 10 बजेर 25 मिनटसम्म छन् कि छैनन्?
छैन गुरु,
अथवा तपाईँहरूसँग भएको एप्लिकेसनमा पनि चेक गर्नुहोस्।
हिसाब चाहिँ गर्यो गुरु, के गरे के को लागि कन्भर्ट गरेको कन्फ्युज भयो।
हिसाब बुझ्नुभयो कि भएन?
हिसाब त बुझेँ मैले।
ल त्यो के को लागि गरेको भन्ने म बुझाउँछु। हजुर हिसाब बुझ्नुभयो कि भएन भन्ने बुझ्नुहोस् पहिला।
हजुर, ओके।
22 बजेर 25 मिनटसम्म आज एकादशी तिथि छन् भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो, हेर्नुभयो आफ्नो पात्रमा। अझ एकपटक हेरौँ।
पात्रो सेयर गरिदिनु न गुरु, 83मा मात्रै छ।
रिङ्गटा।
मसँग त 82को छ, अनि त्यही भएर 82मा अलिक फरक पर्यो, 83को
मैले
83को छ हामीसँग।
छैन।
82कै हेरेको, 82कै हेरेको।
82 हेरेर भन्नुभएको, हेरिहाल्छु नि।
83 छ नि त गुरु हामीसँग।
यति नै आउँछ।
सूर्योदय अनि सूर्योदय त 33मा छन्।
अचम्मको हिसाब भयो गुरु।
83को छ गुरु हामीसँग, अनि त्यही भएर पढाएर।
ल 83कै, ल 83, ल ओके,
आजको पञ्चाङ्ग
ल
83को भयो भने मसँग 83 छैन।
आजको पञ्चाङ्ग हजुरले आजको पञ्चाङ्ग सेयर गरिदिनुहोस् न गुरु, अनि ठ्याक्कै हेर्छौँ हामी।
ल 83।
22:25सम्म।
आजको नै सेयर गरिदिनु न गुरु हजुरले, हामी
मैले निकालेको हिसाब ठिक छ नि?
आजको चाहिँ डेट निकालिदिनु त गुरु।
ठिक छ गुरु।
ल फागुन कृष्ण पक्ष, ल हेर्नुहोस् त, सरी कृष्ण पक्ष होइन, शुक्ल
ठिक छ गुरु, ठिक छ।
शुक्ल पक्ष।
पक्ष। ओके, शुक्ल पक्ष, ल यहाँनिर हेर्नुहोस्, फाल्गुन 15 गते शुक्रबार एकादशी तिथि 39 घडी 40 पला 22:25
एकुरेट, एकुरेट गुरु, 22-25 एकदम एकुरेट आएको।
मिल्यो। हिसाब बुझ्नुभयो?
मिल्यो गुरु, बुझ्यो गुरु, बुझ्यो।
हिसाब बुझ्न पर्यो के? हिसाब बुझ्नुभयो भने यो निकाल्ने तरिका तपाईँले सजिलो छ। अब कसरी गर्ने भन्ने मात्रै बुझ्न पर्यो।
ए 22-25 देखिन् त मैले।
मानिलिउँ अब कसैसँग वैशाख 1 गतेको पात्रो सबैसँग छ 83 सालको, है त।
ओके,
हजुर।
तपाईँहरूकै पात्रोबाट हेरौँ कुन तिथि छन् त्यो दिन?
वैशाख 1 गते, वैशाख 1 गते मङ्गलबार, तिथि बार द्वादश।
द्वादश।
द्वादशी तिथि।
हजुर।
ल स्क्रिनमा व्हाइट बोर्ड देखियो?
यसको निकाल्नु पर्यो गुरु।
देखियो गुरु।
ओके, ल कति छ घडी पला?
मेरोमा त डार्क देखिरहेको।
घडी पल्ला 19:43।
ल
39 हो, 39।
39 33 पल्ला।
ल पर्खिनुहोस् है त। 19,
19 नै 39।
19 होइन गुरु, 39 हो।
ए सरी
39।
19 39,
39:33 छ गुरु।
39 घडी 33 पला बेला घन्टामा
वैशाख 1 गते
39 अनि पला
30।
33 गुरु।
33। अब के फर्मुला छ भन्ने बुझ्नुहोस्। यसलाई 5ले भाग गर्नुहोस् हो।
डिभाइडेड बाई
यसलाई मैले पर्खिनु है, मेरो यसमा धेरै त छैन। यसमा मैले क्लियर पार्न चाहन्छु तपाईँहरूलाई। आज क्लियर भयो भने भोलि हामीलाई अझै सजिलो हुन्छ। पर्खिनुहोस् है, मैले यसमा सेयर गर्न क्यालकुलेटर मिल्छ कि मिल्दैन? मेरो स्क्रिन सेयर गर्न त मिल्छ नि त्यसमा।
स्क्रिन सेयर गरेपछि क्यालकुलेटर सेयर मिल्यो।
ओके, ल अब यहाँनिर क्यालकुलेटर, यो क्यालकुलेटर हेर्नुहोस् है। तपाईँहरूसँग साइन्टिफिक क्यालकुलेटर छ भने बहुत सजिलो हुन्छ है। के गर्नु भने ल कति घडी ल भन्नुहोस् त?
39 घडी 33 पला।
39 घडी 33 पला।
39। डिएमएस भएको ठाउँमा हेर्नु होला है, डिएमएस नभए यहाँनिर हेर्नु त, यो एफएसिटी फ्याक्टको तलपट्टि डिग्री मिनट सेकेन्ड लेखेको छ। साइन्टिफिक क्यालकुलेटर तपाईँसित छ भने डिएमएस लेखेको हुन्छ, डिग्री मिनट सेकेन्ड
डिग्री। हजुर हजुर।
हो। यसलाई के गर्नुहोस्, 39 डिग्री, यसलाई 39 मिनट अथवा घडी, अनि कति पला?
33
33 पला आयो।
आयो।
फर्मुला के थियो? 5ले भाग गर्ने हो,
हजुर।
अनि इन्टु 2, 15 घडी 49 के अरे 15 घन्टा 49 मिनट 12 सेकेन्ड भयो।
हजुर।
अब त्यो दिनको सूर्योदय भन्नुहोस्।
त्यो दिनको सूर्योदय 5:43।
ल प्लस 5 बजेर 43 मिनट, 21:32, रातिको 9 बजेर 32 मिनटसम्म द्वादशी तिथि छन्। पात्रोमा करेक्ट मिल्यो?
21
बजेसम्म 21:32 मिल्यो गुरु।
क्लियर हुनुभयो? अब
हजुर गुरु।
हजुर।
मैले दुईटै तरिकाबाट सिकाएँ।
साइन्टिफिकबाट पनि र कहाँबाट हो, सरी, ओहो भनेको सेक्सन छ त्यहाँ, करण भनेर लेखेको छ।
हजुर।
त्यो करण भनेको ठाउँमा हेर्नुभयो भने घडी पला मात्रै दिएको छ, बजे लेखेको छैन। क्लियर हुनुहुन्छ?
हजुर।
अब तपाईँले कसै बच्चाको नामाकरण गर्नुभयो भने त्यो बच्चालाई कुन करणमा जन्मिएको भनेर फाइनल गरेर त दिन पर्यो नि।
पऱ्यो गुरु।
हो, त्यो गर्नका लागि कति बजेसम्म त्यो करण छन् भन्ने थाहा पाउनु पर्यो कि परेन?
पऱ्यो गुरु।
त्यस हुँदाखेरि घडी पला दिएको छ, घन्टा मिनट त दिएको छैन।
छैन।
हो, त्यो घन्टा मिनट नदिएको हुँदा तपाईँले यो घडी पलालाई घन्टा मिनटमा बदल्न जान्नुभयो भने त्यो करण कति बेलासम्म थियो, बच्चा जन्मेको समय कालसम्म त्यो करणले भोग गर्यो कि गरेन, अथवा अर्को करण पनि चलिसकेको थियो कि भनेर तपाईँले त्यसमा लेख्न पर्यो भने अनि यस्तो कन्डिसनमा के गर्ने भन्ने त जान्न पर्यो। जान्नुभयो भने तपाईँलाई सजिलो हुन्छ।
ठिक छ गुरु, यस्तै समस्या मेरो आफ्नै चिनाउन छ गुरु, हजुरसँग एकछिन एक दिन मिलाएर कुरा गर्नुपर्छ।
के थियो हाम्रो फर्मुला भने घडी पलालाई घन्टा मिनटमा बदल्दाखेरि जहिले पनि 5ले भाग गरेर 2ले गुणान गर्ने
घडी हजुर। पाँचले भाग गरेर दुईले गुणन गर्ने।
हो। र घन्टा मिनटलाई घडी पलामा बदल्दाखेरि 2ले गुणान गरेर 5ले भाग गर्ने, सरी 5ले गुणान गरेर 2ले भाग गर्ने,
पाँचले गुणन गरेर दुई भाग गर्ने।
2ले भाग गर्ने। ल, अब यो हामीलाई पछि काम लाग्छ, मैले यस विषयमा पनि थोरै तपाईँलाई जानकारी गराइदिन्छु। तपाईँले साइन्टिफिक क्यालकुलेटर छ भने नभए मोबाइलबाट डाउनलोड गर्दाखेरि पनि हुन्छ, साइन्टिफिक क्यालकुलेटरबाट तपाईँलाई सजिलो हुन्छ।
हुन्छ।
यहाँ पनि एकचोटि भनिदिनु न गुरुजी, क्यालकुलेटर।
मैले साइन्टिफिक क्यालकुलेटरबाटै के भनौँ,
ए क्यालकुलेटर वाला।
ए क्यालकुलेटर, ल मैले फेरि ल क्यालकुलेटर सेयर गरेर भन्छु है त। अब अहिले सबैसँग क्यालकुलेटर छँदै हुन्छ, हामीलाई चाहिँ सजिलो हुन्छ क्यालकुलेटरले गर्दा।
क्यालकुलेटरमा नि साइन्टिफिक।
स्क्रिन सेयर गरेँ,
क्यालकुलेटर पनि।
त्यस पछाडि मैले स्क्रिन सेयर गरेँ। यहाँनिर तपाईँले क्यालकुलेटर हेर्नुहोस्, आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोस् साइन्टिफिक क्यालकुलेटर भनेर।
हजुर।
अब मानिलिउँ भोलिको हामीले यसमा हेरौँ, 16 गते शनिबार द्वादशी तिथि 35 घडी 0 पला लेखेको छ है त, 82 सालको पात्रोमा। मानिलिउँ 35 घडी, घडी भनेपछि यो गोल हो, डिग्री आयो भने घडी 0 पला है, यसरी बुझ्नुहोस्। अब यसलाई हाम्रो के फर्मुला थियो, घडी पलालाई घन्टा मिनटमा बदलिने, 5ले भाग गर्ने गरेर 2ले गुणान गर्ने थियो। 14 घन्टा आयो, ठिक छ,
हजुर।
14 घन्टा आयो। अब 14 घन्टामा 16 गते सूर्योदय कति बजे भए?
ए।
6 बजेर 32 मिनटमा भयो सूर्योदय। 6 बजेर 32 मिनट, 20 बजेर 32 मिनटसम्म द्वादशी तिथि छन् भोलि रातिको 8 बजे र 32 मिनटसम्म। मिल्यो कि मिलेन आफ्नो पात्रोमा चेक गर्नुहोस्। मिल्यो?
मिल्यो गुरु।
मिल्यो हो।
ट्याक्कै मिल्यो।
तपाईँले यहाँनिर यो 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 छ नि यहाँनिर, हो यो यो डिग्री मिनट सेकेन्ड हो, यसलाई ख्याल गर्नुलाई यही हामीलाई सबभन्दा बढी चाहिने हामीलाई यही हो, बुझ्नुभयो नि?
ए त्यहाँबाट हजुर हजुर।
सबभन्दा हामीलाई बढी आवश्यक पर्ने यही हो। अब मानिलियो तपाईँहरूसँग भएको पात्रोमा कसै एकजना व्यक्तिले, कसै एकजना साधकले भन्नुहोस् त, वैशाखको 5 गते कुन तिथि कति घडी कति पला छन्?
83 सालको।
वैशाखको 5 गते।
25 घडी 12 पला छ गुरु।
ल अब 25 घडी 12 पला डिभाइडेड बाई 5 इन्टु 2, 10 घन्टा 4 मिनट 48 सेकेन्ड भए। त्यस दिन सूर्योदय कति बजे छन्?
5 बजेर 39 मिनटमा।
इक्वल टु इक्वल गरेर अब हामीले प्लस गऱ्यौँ, 5 बजेर
40 मिनट।
41 मिनट
39 39।
39।
39 मिनट। ओके, ल हेर्नुहोस्, 15 बजेर 43 मिनटसम्म छन् कि छैनन्?
छ, ठ्याक्कै
छन्। ठ्याक्कै मिल्यो नि होइन?
ठ्याक्कै मिल्यो।
ल अब त्यसैलाई 15 बजेर 43 मिनटसम्म भएका घन्टा मिनट जुन छ, 15 घन्टा 43 मिनटलाई हामीले
दुई घडी।
इन्टु 5 डिभाइड 2 कति आयो?
फेरि माइनस पनि होला नि।
39 घडी 17 पला 30 विपला आयो। ल यसमा त्यहाँ कति दिएको छ?
25 घडी 12 पला।
अब माइनस सूर्य कति बजे?
सूर्योदय 5:39।
5:39।
5:39। ए सरी, सूर्योदय होइन, सूर्य अस्त,
ए 18:30, 18:30।
अस्त हेर्ने 18
30।
के मिलेन, सरी, हामीले
एक पहिला मल्टिप्लिकेसन गरेर पछि डिभाइड गरौँ।
होइन यो फर्मुलै मैले गलत ठाउँमा प्रयोग गर्ने फर्मुला यता लगाएँ। ठिक छ, अहिले त्यता नहेरौँ, त्यो नामाकरण संस्कारमा हामीले फेरि हेरौँ न त्यसलाई। अब हामीले त्यसैमा त्यही वैशाख 5 गतेको करण सेक्सनमा गएर तपाईँले हेर्नुहोस् त, करण कति घडी कति पला छ?
52 घडी 30 पला।
52 घडी 30
30 पला।
पला डिभाइड 5 इन्टु 2, 2100।
ए
अब प्लस त्यसमा सूर्योदय गरिदिनुहोस्, 5 बजेर
सूर्योदय हो कि सूर्यास्त गुरु?
सूर्योदय
5:39।
39 मिनट। ल 26:39 भनेपछि रातिको 1 बजेर 39 मिनटसम्म रहेछन् है त त्यो करण, जुन करण छन् त्यो दिन। यदि 26 बजेर 39 मिनटमा रातिको 1 बजेर 2 बजेर 39 मिनट पछाडि कोही बच्चा जन्मियो भने त्यो करण नभएर अर्को करण सुरु भइसकेका हुन्छन् भन्ने पनि हामीले बुझ्न सक्छौँ।
करण मिन्स तिथि।
करण हामीले अस्ति अध्ययन गरेको थियौँ नि, नक्षत्र, योग, करण, योगा, बार।
म छुटेको हो कि?
ए तपाईँ छुट्नु भएको हो?
त्यही।
त्यो चाहिँ पञ्चाङ्गमा करण पनि पर्छ, पञ्चाङ्गको एउटा खण्ड हो करण, त्यस कारणले हामीले
भनेपछि 0.52 पला भनेपछि कति बजेदेखि त गर्नु पर्छ नि गुरु?
करणको मिनिङ थाहा नभएको के गुरु, मैले क्लास छुटेको।
हजुर
0.52 पला मैले मेरो टाइमै निकाल्न सकिनँ, मैले
ल 0.52 पला इन भाग डिभाइडेड बाई 5 इन्टु 2
बजे निकाल्न पर्यो गुरु।
5।
बजे। अब त्यस दिनको सूर्योदय हेर्न पर्छ।
आजकै राखिदिउँ।
त्यस दिनको सूर्योदय म हेर्छु गुरु।
अब आजको सूर्योदय अनुसार हेर्ने हो भने यही कन्डिसन
होइन होइन, पुरानो टाइम हेर्नु लाउनु भएको रहेछ उहाँले।
होइन, यही कन्डिसन त्यस दिनको सूर्योदय, आजको सूर्योदयमा हेर्ने हो भने 6 बजेर 33 मिनट
सक्नु है
33।
भनेको 6 बजेर 53 मिनटमा जन्म भएको रहेछ भन्ने बुझियो।
यो त्यस दिनको त गुरु 5 बजे 6 बजेर 11 मिनटमा।
6 बजेर 11 मिनट भयो, यसमा 6:11 जोडिदिनुहोस्। 6 बजेर 31 मिनट 48 सेकेन्डमा जन्म भएको रहेछ।
गुरु सजिलो क्यालकुलेटर हजुरकै जस्तो लाग्यो, मैले क्यालकुलेटर खोजेको भेटाइनँ।
सेकेन्ड नम्बरको क्यालकुलेटर छ हेर्नु त प्ले स्टोरमा।
ए यति कुरा बुझ्नुभयो अब?
गुरु।
ल, यति बुझ्नुभयो भने अब हामीले
त्यो भनेको एक्ज्याक्ट बर्थ टाइम निकाल्न मिल्यो होइन गुरु यसबाट त?
हो कसै कसैको पर्खिनुहोस् है, म स्क्रिनलाई स्टप गर्छु। कहिलेकाहीँ कसै कसैको चिना कुण्डलीमा समय दिएको हुँदैन,
अच्छा।
हुँदैन प्रायः, पहिला पहिला गरेकै हुँदैन गुरुको हितमा।
हैन?
घडी बोला मात्र
समय दिएको हुँदैन अनि घडीपल्ला राखिदिएको हुन्छ। अनि त्यो घडीपल्लालाई कसरी चेन्ज गर्ने भन्ने कुरा हामीले यसरी जान्यौँ भने र त्यस दिनको पञ्चाङ्ग निकालेर हामीले त्यस दिनको सूर्योदय हेऱ्यौँ भने, पञ्चाङ्गबाट सक्यौँ भने पञ्चाङ्गबाट, सकिएन भने हामीसँग अहिले एप्लिकेसनहरूमा धेरैले पञ्चाङ्ग राखिदिएका हुन्छन्, अथवा हामीले त्यस दिनको मितिमा गएरको पञ्चाङ्ग पनि कुनै कुनैमा भेटिन सक्छ। भेटिएन भने अहिले सबैभन्दा राम्रो चलेको एउटा एप्लिकेसन छ, समथिङ के हो, कर्मकाण्ड एप सायद, त्यसमा धेरै पुराना पञ्चाङ्गहरू पनि छन्। त्यहाँबाट पनि सूर्योदय हेरेर तपाईँको समय कति बजे जन्मिएको रहेछ तपाईँ भनेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
कर्मकाण्ड भने पे गर्नुपर्ने होला होइन गुरु? कर्मकाण्ड एप त
होइन वृहत कर्मकाण्ड छ नि शुल्क रूपमा।
बृहत कर्मकाण्ड छ, एउटा पे गर्न पर्ने पनि छ, एउटा चाहिँ फ्री भर्सन पनि छ। पे गर्नेमा छुट्टै सुविधा छ, फ्री भर्सनमा पनि छुट्टै सुविधा छ, तर पात्रो चाहिँ फ्रीमा पनि छ है।
फ्री भर्जनमा प्राय
आइफोनमा चाहिँ पे गर्नुपर्ने हुन्छ, त्यही भएर हामीलाई घाटा।
पुरानो डेटहरूको चाहिँ प्राय पञ्चाङ्ग छैनन् कि एप्सहरूमा, त्यही भएर।
तपाईँहरूले लगभग त्यहाँ 2026 सालदेखिका अथवा अझै त्योभन्दा पनि पुराना पञ्चाङ्गहरू भेटाउनुहुन्छ।
मैले एकचोटि 2012 सालको खोजेको भेटिनँ क्या।
ए त्यसमा अपडेट हुँदैछ, अब अपडेट गर्दै हुनुहुन्छ अनि उहाँहरूले राखिहाल्नुहुन्छ। यति कुरा हजुरहरूले बुझ्नुभयो।
2012 सालको पनि
अनि मेरो बुवाको थाहा नभएर खोज्न, मेरो बुवा 2012 सालको, उहाँको त्यो बर्थ टाइम पत्ता नलाएर खोज्न खोजेको मैले भेटेन क्या।
उपलब्ध छ यसमा।
ल, यति कुरा घडीपल्लाको यो विषय जान्नुभयो भने अब हामीले भोलि सजिलैसँग हामी नामाकरण संस्कारमा अघि बढ्न सक्यौँ नि त।
हजुर।
सक्यो।
आजको मेरो उता क्लासलाई स्किप गरेर भए पनि मैले यसमा फाइनल गरेर अनि
धन्यवाद गुरु।
हामी लेटर सिलेक्सन पनि सिक्छौँ होइन गुरु हामीले, मतलब कुन नाम पर्छ अक्षरवाला।
सिक्छौँ। भोलिबाट हामीले त्यही विषय हेर्छौँ।
धन्यवाद गुरु।
ल, आजको लागि हामी यति नै गरौँ। सबैजनालाई शुभरात्रि।
गुरु एउटा पर्सनल क्वेसन सोध्छु हजुरलाई, जस्ट सेकेन्ड।
शुभरात्रि गुरु।
भन्नुहोस्।
जस्तो हामीले कुनै पनि मन्त्रहरू च्यान्ट गर्नको लागि के गुरु मान्नै पर्छ हो?
मन्त्र भनिसके पछाडि हामीले गुरुबाट लिएको राम्रो हुन्छ हैन।
जस्तो अनि अब मेरो लागि सपोज कसैको लागि होइन, उहाँको लागि चाहिँ फेभरेबल मन्त्र के हुन्छ भनेर त अनि कसरी थाहा पाउन सकिन्छ?
स्लो फेभरेबल मन्त्र भने त्यही त हामीले जस्तो तान्त्रिक वैदिक मन्त्रहरू हुन्छ, विशेष गरी तान्त्रिक मन्त्रहरू हामीले गुरुमुखी भएर लिएको राम्रो हुन्छ।
हजुर हजुर।
अनि वैदिक मन्त्रहरू त हामीले जप गर्न मिल्छ, त्यसमा पनि वैदिक मन्त्र कसले गर्ने नगर्ने भन्ने विषय पनि छ। त्यसमा चाहिँ सबैभन्दा राम्रो हामीलाई के हुन्छ, जस्तो ग्रहको मन्त्रको कुरा गर्नुभएको होला हजुरले, मानिलिउँ
नै नै नै, ग्रहको लागि होइन गुरु, जस्तो रेगुलर के आफ्नो डेलीमा च्यान्ट गर्नको लागि।
रेगुलर जप गर्नको लागि त सबभन्दा बेस्ट भनेको अहिलेको समयमा राम नाम जप हो। श्रीराम जय राम जय जय राम नाम जप गर्नु भने कसैबाट
त्यसको लागि पनि हजुर, सरी मैले हजुरको कुरा काटेँ, त्यसको लागि पनि गुरु मान्नुपर्छ भनेर भन्नुहुन्छ क्या?
गुरु यस्तो छ, गुरु मान्नुपर्छ त। गुरुको निर्देशनमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँहरूलाई त्यसले प्रभाव पनि पार्छ र त्यसले अनुशासित पनि बनाउँछ। गुरु नमानिकन पनि जप गर्नुभएको छ, त्यसले पनि तपाईँलाई उन्नति प्रगति त गराउँछ, नगराउने होइन। तर कहिलेकाहीँ ट्र्याक बिर्सेर बाहिर आउट अफ ट्र्याक हुँदै गर्दाखेरि सम्हालिदिने कसले त? गुरु त कोही पनि छैन। अनि त्यस कारणले गर्दा एक गुरु भक्ति, एक गुरुप्रति निष्ठावान हुनुभयो र एउटा गुरुलाई उहाँसँग तपाईँ गएर उहाँले तपाईँको कान फुकेर मन्त्र सुनाउनु मात्रै गुरु होइन। उहाँलाई तपाईँले आफूले हृदयदेखि गुरु मान्नुभयो भने र उहाँले जे जे भन्नुहुन्छ उहाँको सत्सङ्गबाट जे तपाईँले नियम अनुशासन पाउनुहुन्छ त्यसलाई अनुसरण गरेर तपाईँले अगाडि बढ्नुभयो भने भोलिको दिनमा त्यही मन्त्रको कृपा, त्यही नाम जपको कृपाले तपाईँले उहाँसँग तपाईँले शरणागति हुने मौका पाउनुहुन्छ, कोही पनि कसैले पनि। त्यस कारणले पहिला चाहिँ हामीले एकजना एउटा गुरुलाई चाहे अब अहिले पछिल्लो समय प्रेमानन्द महाराजजी हुनुहुन्छ, अन्य अरू पनि गुरुजीहरू हुनुहुन्छ होइन, नेपालमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, उहाँको निर्देशनमा उहाँले भनेको बाटोमा तपाईँहरू हिँड्नुभयो भने त भइहाल्यो। गुरु मानेकै त्यही त हो नि, भित्रदेखि मान्ने त हो नि।
हस्,